देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2080 असोजको 19 गते शुक्रबार, आज महालक्ष्मी अष्टमीको समाप्तिको विशेष दिन पनि। त्यसैले यी पृथ्वी माता नै हामी सबैकी महालक्ष्मी हुन् र यो विश्व मानव जातिलाई सिर्जना गर्ने र ती पालन पोषण गर्ने जुन देवी आमाहरू, ती सबै सबै पृथ्वीकै ही अंश र एउटा चरित्र र व्यवहारबाट उनीहरूको प्रकृतिलाई बुझेर हामीले उनीहरूलाई नै सम्मान दियौँ भने विश्व मानव जाति खुसी पनि रहन्छ, सुखी पनि हुन्छ। र हामीले जुन प्रकारको दैवी सिद्धि र शक्तिहरूको अनुसन्धान गर्न गइरहेका छौँ, जुन वैदिक विज्ञानको आडमा छ र जुन प्राचीन वैदिक शास्त्रहरूको आधारमा छ, एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हुने नाताले हामीले जुन विचारहरू यो राष्ट्रको हितका लागि जुन एउटा सांस्कृतिक क्रान्तिका अभियानका यो सोच, चिन्तन र विचारहरूलाई नेपाली जनसमाजमा पठाइरहेका छौँ, यस कारणले पठाइरहेका छौँ कि यो राष्ट्र हामी सबैके आमा हुन् र ती आमालाई हामी सबैले सम्मान दिने वातावरण बनाउनुपर्छ र हामीले ती धरती माताको उपासना गर्दै यो राष्ट्रको व्यथितिको बहुदलीय राज्य शासन, त्यसको दलीय भागबण्डा र त्यसले जुन प्रकारको राष्ट्रिय सङ्कट उत्पन्न भइरहेको छ, त्यस सङ्कटबाट यो राष्ट्रलाई बचाउनका निमित्त अब हामीलाई दैवी सिद्धि र शक्तिहरूको नै आवश्यकता छ। हामीले यहाँको यो यस प्रकारको राज्य शासनले जुन लथालिङ्ग, भताभङ्ग, छताछुल्ल जथाभावी भइसकेको हाम्रो नेपाली समाजलाई व्यवस्थित बनाउनका निमित्त त्यो हामीलाई दैवी सिद्धिकै आवश्यकता हुन्छ। दैवी प्रकोपद्वारा नै मानव जातिले एउटा शिक्षा पाउने गर्छ र हामी प्राचीन वैदिक शास्त्रलाई मान्ने हुनाले हामीले त राष्ट्रदेवीलाई सम्मान दिनका निमित्त वैदिक विज्ञानको अनुसन्धान खोजका साथमा ती दैवी सिद्धिहरू दिने जुन धरती माता हुनुहुन्छ, जल देवी हुनुहुन्छ, अग्नि देवता, वायु देवता, आकाश, चन्द्र, सूर्य र प्राण, यी 8 प्रकारका देवताहरूलाई हामीले अनुभव गरेका छौँ र उनीहरूद्वारा नै हामीलाई अष्टसिद्धिहरू प्राप्त हुनेछन् र हामी तिनी अष्टसिद्धिहरूबाट विश्व मानव समुदायलाई गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो भन्ने विषयमा हामीले हाम्रा दैवी सिद्धिहरूको परिचय देखाउँदै विश्व मानव जातिलाई पनि परिचय पाउनेछ। र ती हाम्रा प्राचीन वैदिक शास्त्रहरूका मूल्य र मान्यतामा जुन हाम्रो वैदिक समाजको परिकल्पना गरिएको छ, त्यो जन्मले होइन, त्यहाँ गुण कर्मले हुने गर्दछ। तपाईँका ती सेनाहरू जुन भर्ती गरिन्छन् उनीहरू जन्मले होइन, सेनाको योग्य पात्र हुनाले मात्र तिनीहरूलाई भर्ती गरिने गरिन्छ। त्यस्तै हामीले यो विषयलाई गहन रूपले बुझ्नु पर्यो कि यो हिन्दू समाजलाई हामीले शोधन गर्न सकेनौँ भने र जुन प्रकारको आजको राष्ट्रिय परिस्थिति आएको छ, यस्तो परिस्थितिमा हामीले हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्न पनि सक्दैनौँ। त्यसैले हामीले धरती मातासँग सिद्धि मागेका छौँ, जल देवीहरूसँग सिद्धि मागेका छौँ, अग्नि देवतासँग सिद्धि मागेका छौँ, वायु देवतासँग सिद्धि मागेका छौँ र त्यो सिद्धि केवल प्राणको उपासनाको बाटोबाट मात्रै प्राप्त हुन सम्भव देखियो। त्यो सिद्धि चन्द्र र सूर्यले साथ दिएमा मात्र हामीले त्यस प्रकारको दैवी प्रकृति सिद्धिहरूलाई प्राप्त गर्न सक्ने भयो। हामीले आत्मा र आकाशको सम्बन्धलाई ऐक्य भावमा विचार गर्न सक्ने भएपछि मात्र हामीलाई दैवी सिद्धि प्राप्त हुने भयो। हामीले त हाम्रो नेपाली जनसमाजलाई बिथोल्ने जुन विचारहरू आउँछन् ती बिथोल्ने विचारहरूलाई अब राम्रोसँग दैवी सिद्धि र शक्तिहरूद्वारा परिचय दिनुपर्ने हुन्छ। कोही पनि हिन्दू ब्राह्मण छ भने उसले के बुझोस् भने ब्राह्मणको ब्रह्मकर्ममा ब्राह्मणहरूको रुचि छ कि छैन, वैदिक शास्त्रहरूमा रुचि छ कि छैन, उनीहरूका काँधमा तागो हो र मुखमा मासु र मतवाली जस्ता छन् कि छैनन्, यस विषयमा अब हामीले निकै विचार गर्नुपर्ने हुन्छ। किनकि हामीले एउटा लोकसेवाको नामले जुन कर्मचारीहरू भर्ती गर्दा पनि परीक्षाहरू लिने गर्छौँ र त्यहाँ हामीले जुन प्रकारको उनीहरूको अन्तर्वार्ता पनि हुने गर्छ, अर्थात् उनीहरूको कला र गुणहरूलाई देख्ने पनि प्रयास गरिन्छ। त्यस्तै चाहिँ ब्राह्मणमा ब्राह्मणत्व गुण धर्म दिने प्रकारको उनीहरूको शिक्षाको वातावरण छ कि छैन, उनीहरूको खानपिन र आहारहरू छन् कि छैनन् र उनीहरूको जीवन कस प्रकारको छ, यो सबै अब हामीले अध्ययन गर्नु परिरहेको छ। र हामीले हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्नु छ भने ब्राह्मणलाई नै शोधन गर्नुपर्ने हुन्छ। किनकि यो राष्ट्रको पतन र हाम्रो वैदिक सनातन धर्मको जुन घात आघात चोटहरू छन् त्यो अन्य धर्महरूबाट हुन सक्दैन। किनकि हाम्रो हिन्दू धर्म नै पतनको बाटोमा उभिएपछि अरूहरू त उदण्डता देखाउँछन्, ती उदण्डहरूलाई हामीले दैवी प्रकोपका साथमा तह लगाउनका निमित्त हामी योग्य हुनु पर्यो। ब्राह्मणमा ब्राह्मणत्व गुण धर्म हुनु पर्यो र हाम्रो समाजमा हाम्रा ती दैवी सिद्धि र शक्तिहरू परिचय गराउन सक्ने हुनु पर्यो। हामीले दुर्गा सप्तशतीलाई राम्रोसँग परिचित भएका नाताले स्मरण गरिरहेका छौँ। हामीले कृष्णार्जुन संवादको श्रीमद् भागवत गीतालाई पनि स्मरण गरिरहेका छौँ। हामीले व्यासकृत अध्यात्म रामायणलाई पनि स्मरण गरिरहेका छौँ, जहाँ दैवी सिद्धि र शक्तिहरूको विषयमा र वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त आवश्यक पर्ने के के विषयहरू हुन् ती सबै यिनीहरूमा उल्लेख पाइने गर्दछ। तपाई तपस्यातर्फ जानुहोस्, तपाई वैदिक शैक्षिक वातावरणलाई संरक्षण गर्नेतर्फ जानुहोस्, तपाई हाम्रो समाजलाई जुन प्रकारको इतिहासहरूले सङ्केत गरेको छ त्यहाँ धार्मिक अन्याय नगर्ने प्रकारको समाज दिनका लागि जानुहोस्। जब यहाँ हामी टीका टाला र मालाका भरमा यो समाजलाई बिथोल्न उभिन्छौँ त त्यति बेला हर नेपालीले कष्टको अनुभव गर्नुपर्नेछ, चाहे उनीहरू जो कोही पनि हुन्। हामीले गाईलाई संरक्षण गर्नका निमित्त कुनै खड्गहरू उठाउनु आवश्यक छैन। हामीले त गौ माता हुन् र यी पृथ्वी माता नै हुन् भन्ने आस्था र निष्ठा छ भने अग्निलाई सिद्धि गरिदिनुहोस्। सहरका सहरलाई जहाँ गाईहरू काटिँदैछन्, जहाँ नारीहरूलाई शोषण र अन्याय गरिँदैछन्, ती सहरहरूलाई अग्नि देवताबाट खण्डार बनाउने एउटा शक्ति सामर्थ्य राखिदिनुहोस्। तपाईले कसैलाई पनि केही पनि बोल्नु पर्दैन। तपाई प्राचीन वैदिक शास्त्रको बल देख्नतर्फ नजाने र तपाई समाजमा आफूलाई आफ्नो धर्म संस्कृतिलाई कोही पनि त्यसै महान भनेर हुँदैन। त्यहाँ प्रकृतिको सिद्धि हुनु पर्यो, त्यहाँ शास्त्रहरूले सङ्केत गरेको शिक्षा र अनुशासनहरू हुनु पर्यो। के तपाईको हिन्दू समाजमा ती सबै छन्? छैनन् भने तपाई पहिला आफ्नो हिन्दू समाजलाई शोधन गर्नुहोस्। छैनन् भने तपाईले आफ्नो यो नेपाली समाजलाई बुझ्ने प्रयास गर्नुहोस्। अनि फेरि तपाईले यहाँको व्यथितिको बहुदलीय राज्य शासन, त्यसको दलीय भागबण्डा र त्यसले जुन प्रकारले राष्ट्रिय सङ्कट निम्ताइरहेको छ त्यस विषयमा सोच्ने गर्नुहोस्। तपाईलाई यो नेपाली समाजलाई भाड्न, जथाभावी गर्न हाम्रा अग्नि देवताले दिने छैनन्, जल देवताले दिने छैनन्, यी पृथ्वी माताले दिने छैनन्, ते वायु देवताले दिने छैनन्। तपाई विश्वास हुनुहोस्, तपाईले दैवी प्रकोप जुन प्रकृति प्रकोपलाई अनुभव गर्नुभएको छैन, त्यसकारण तपाई जथाभावी गर्दै हुनुहुन्छ। जब तपाईलाई अत्यन्तै भयावह परिस्थितिको दैवी प्रकोप हुन्छ अनि सबै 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 काल र कल्पहरूमा सबै सबै अनुशासित हुने परम्पराहरू हामीले पाइरहेका छौँ। र ती हाम्रा प्राचीन वैदिक शास्त्रहरू आज अन्धविश्वासको विषय किन बन्न पुगे भने हामीले कानले त शब्दहरू सुन्यौँ, तर आँखाले त्यस प्रकारको जुन शक्ति र वातावरणहरू देख्न पाएनौँ। त्यस कारणले जुन विज्ञान कानले सुनिन्छ र आँखाले देख्न पाइँदैन भने त्यो अन्धविश्वासकै विषय हो। अर्थात् आँखाले नदेखिएपछि ती सबै सबै अन्धविश्वासमा परिणत हुने गर्दछन्। त्यसैले त वायुलाई पनि मनको आँखाले देख्न सकिन्छ। त्यसैले सूर्यको अग्नि तापलाई हाम्रो सर्वव्यापी जो छाला छ, त्वचा इन्द्रिय छ, त्यसले अनुभव गरिरहेको छ। तपाई आँखा बन्द गर्नुहोस्, तपाईको जगत बन्द हुन्छ, तर अग्निले पोलिरहेको हुन्छ। तपाईले कान बन्द गरिदिनुहोस् र आँखालाई खोलिदिनुहोस्, तपाईले फेरि एउटा अनौठो प्रकृतिको जगतलाई देख्न सक्नुहुनेछ। यहाँ कान बन्द गर्नुको तात्पर्य हो कि तपाईलाई जुन प्रकारको जथाभावी प्रयोग नगरिएको, अनुभव नगरिएको जुन कथाहरू सुनाएर तपाईलाई जुन प्रकारको वातावरणहरू बनाइएको छ, ती सबै सबै धर्म संस्कृति जे जति पनि छन् ती सबै अन्धविश्वासका विषयहरू हुन्। तपाई आफै ईश्वरलाई देख्ने प्रयास गर्नुहोस्। तपाई आफै आफ्नो चेतन सत्ता जो जीवनलाई देख्ने प्रयास गर्नुहोस्। त्यस जीवनलाई माता तत्त्वको गर्भमा एउटा रज डिम्ब र अण्डमा परेको त्यो अन्नविकार रस बीज त्यो अङ्कुराएको विश्व मानव जाति र त्यहाँ प्राण, मन, बुद्धि र अहंकार ती 10 विषयहरू, इन्द्रियहरू र तिनका विषयहरू अनि हाम्रो भौतिक शरीर, यस विषयमा तपाईहरूले गहन विचार गर्नुहोस्। तपाईले प्रकृतिको विषयमा निकै राम्ररी बुझ्न सक्नुहुनेछ र तपाई अन्धविश्वासतर्फ जहाँ जाँदै हुनुहुन्छ त्यहाँ तपाईले कानले सुनेका विचारहरूलाई आँखाले देख्ने प्रयास गर्नुहुनेछ। मैले एउटा एक्लो मागन्ते भिखारी जीवनको बाटो रोजेँ र त्यो जीवन जिउनका निमित्त निकै कहाली लाग्दा कठिनाइहरूको अनुभव गरेँ। धन्य ती देवी आमाहरू जसले यसलाई भिक्षा ती खाद्यान्नहरू दिएर एउटा माता तत्त्वको दया, करुणा, माया, ममता त्यसको परिचय दिए। मैले शास्त्रहरू पढेको त थिएँ, तर विज्ञानलाई देख्नतर्फ उभिन पाएको थिइनँ। मैले काली गण्डकीको काखमा खेल्दै थिएँ र एकाएक बुढी गण्डकीको हात समाएर अग्नि साक्षी राखेर देवालय र तीर्थहरू संकल्प गर्ने जुन माताका बुद्धिहरू विचारहरू पाएँ, त्यसले आज मलाई 2078बाट वैदिक विज्ञानको खोज अनुसन्धानतर्फ रुचि दिन पुगेको छ भने 2080बाट एउटा दैवी सिद्धि र शक्तिहरू जुन माता तीर्थधामलाई सिद्ध शक्तिपीठको परिचय दिनका निमित्त गरिएका प्रयासहरू सफल हुन्छन् अथवा हुँदैनन्, त्यस विषयमा अनुसन्धान निरन्तर चलिरहेको छ। मानिस केवल जो जीविकोपार्जन गर्ने, नोकरी चाकरी दिन योग्य त्यो शैक्षिक डिग्रीहरू हुँदैमा उसले यो वैदिक विज्ञानको विषयमा जान्न सक्दछ, त्यस्तो त मलाई लागेन। वैदिक विज्ञानको अनुसन्धानमा खोजमा जानका निमित्त त प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा पाउनै अनिवार्य छ। त्यो शिक्षा मैले के जीवन अनुभव गरेँ भने त्यो एउटा एक्लो मागन्ते जीवनको बाटोमा उभिएर सहजता साथ अनुभव गर्न सकिन्छ। तपाईँ धनको सङ्ग्रहमा जीवन लागिरहेको वातावरणबाट कतै अध्यात्म विज्ञानको विषयमा बुझ्न खोज्दै हुनुहुन्छ भने त्यो त तपाईँको नाटक हो, किनकि हाम्रो वैदिक विज्ञान र भौतिक विज्ञानको बीचमा हामीले निकै समीक्षा गरेका छौँ। भौतिक विज्ञान जहिले पनि भौतिक जगततर्फै जान्छ, अध्यात्म विज्ञान जहिले पनि अन्तरात्माको चेतन सत्ताको विषयमा बुझ्नतर्फ निक्लन्छ। आफै बुझ्नुहोस् कि यी दुई विज्ञानहरू कसरी विपरीत हुन्छन्। जसरी कागले दुवै आँखाहरू हुँदा पनि देख्न त एकैतर्फको आँखाले मात्र देख्छ र उसले त्यही अनुसारको जीवन व्यवहार गर्ने गर्दछ। हामीले त्यही कुरो बुझेका कारणले 2080लाई एउटा दैवी सिद्धि र शक्तिहरूको अनुसन्धानको बाटोमा उभ्याउँदै हामीले प्राचीन वैदिक शास्त्रहरूमा किन त्यहाँ श्रापहरूको विधि राखिए होला, किन त्यहाँ दैवी सिद्धि र शक्तिहरूको खोजका लागि विभिन्न ठाउँहरूमा ती साधकहरू जसले एउटा महाभारतको युद्धको तयारी गर्ने कुन्ती पुत्र अर्जुन पनि इन्द्रलोक पुगेको हामीले पाएका छौँ। तपाईँ यहाँ केवल दन्त्य कथाहरू सुन्दै हुनुहुन्छ, जुन कानले सुनेर तपाईँ मनले त विचार गर्न सक्नुहुन्छ, तर आँखाले नदेखेका कारणले ती सबै अन्धविश्वासतर्फ उभिन गए र हाम्रो धर्म समाजलाई एउटा विकृत र विसङ्गति वातावरणतर्फ हामीले धकेलिरहेका छौँ। त्यसकारणले हामीले हाम्रो नेपाली समाजलाई न्याय, धर्मले दिने न्याय दिनु परिरहेछ। हामीले हाम्रो वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल, यसलाई हामीले यहाँको व्यथितिको बहुदलीय राज्य शासन र त्यसको व्यथितिको जुन दलीय भागबण्डाले यो राष्ट्र सङ्कटतर्फ जाँदैछ, त्यसलाई हामीले सडकमा आवाज गरेर होइन, वैदिक विज्ञानद्वारा प्राप्त गर्न योग्य त्यो प्रकृतिको दैवी सिद्धि र शक्तिहरू, त्यो दैवी प्रकृति प्रकोपहरूका द्वारा हामीले यो राष्ट्र, यो समाज, हाम्रो वैदिक सनातन धर्म सबै सबैलाई हामीले संरक्षण गर्न सक्छौँ भन्ने विज्ञान हामीलाई हाम्रा प्राचीन वैदिक शास्त्रहरूले आज पनि दिइरहेका छन्। र तिनी अनुभवका विषयहरूलाई हामीले एउटा यो राष्ट्रको हितका लागि, वैदिक सनातन धर्मलाई संरक्षण गर्नका लागि जुन सांस्कृतिक क्रान्तिको बाटोमा उभिएका छौँ, त्यो बाटोबाट यी आवाजहरू आइरहेका छन्। र तपाईँले बहुल भएर मात्र यो धर्म, संस्कृति र संस्कारहरू संरक्षित हुन्छ त्यसो नसम्झनुहोस्। त्यहाँ युद्ध हुने गर्दछ। त्यसैले त महाभारतको त्यत्रो विशाल युद्ध भयो र त्यस विशाल युद्धमा कैयौँ त्यस्ता सिद्धिहरू हामीले अनुभव गर्यौँ र ती सिद्धिहरू आज पनि छन्, तर सबै सबै समयमा प्राप्त हुन सम्भव छैन। जसरी तपाईँको आँगनमा रहेको आँपको वृक्षमा तपाईँले खोज्नुभयो कि कार्तिकमा त्यसमा फुल आओस्, त्यसमा मुक्सिरमा चिचिलाहरू आउन् र फल लागोस्, त्यो देश अन्तर गर्नुपर्ने हुन्छ। त्यो धेरै धेरै कुराहरूमा विचार गर्नुपर्ने हुन्छ। प्रकृतिले जुन चैतमा आँपलाई फुलाइरहेको हामीले देखिरहेका छौँ, असारमा त्यो आँप पाकिरहेको पनि देखिरहेका छौँ र साउन लाग्दा नलाग्दै तपाईले झटारो पनि नहान्नुहोस् र नटिप्नुहोस्, तैपनि ती सबैका सबै आफै पनि झर्ने गर्दछन्। यो राष्ट्रको हितका निमित्त हामीले जुन वैदिक विज्ञानको अनुसन्धान र खोजबाट बुझ्न खोज्दैछौँ कि दैवी सिद्धि आखिर के हो र त्यो दैवी सिद्धिका विषयहरूमा जुन प्रकारले वैदिक शास्त्रहरूमा उल्लेख छन् ती के हुन् र हामीले यहाँको व्यथितिको बहुदलीय राज्य शासन र त्यसको दलीय भागबण्डाले जुन राष्ट्र सङ्कटतर्फ गइरहेको छ, हर नेपालीलाई सचेत गर्नु अत्यन्त आवश्यक छ। सचेतना जगाउनु अत्यन्त आवश्यक छ। तपाई राष्ट्रको अखण्डता, सामाजिक एकताका निमित्त तपाई साथ दिनुहोस्। हामीले यहाँको व्यथितिको बहुदलीय राज्य शासनलाई कसरी दैवी प्रकृति प्रकोप साथ मिल्काइदिनेछौँ त्यो इतिहास बोल्नेछ। यी आवाजहरू इतिहासका लागि हुन्। तपाईका ती जुन हाम्रो राष्ट्रलाई आघात गर्ने सोच र विचार र संविधानका विचारहरूलाई होइनन्। हामीले त हाम्रो वैदिक सनातन धर्मलाई गरिएको अपमानलाई हामीले हाम्रा दैवी सिद्धि र शक्तिहरूबाट बदला लिएरै छाड्नेछौँ। हामीलाई सडकमा जानु छैन, हामीलाई त तपोमय जीवनतर्फ जानु छ, हामीलाई त विद्याहरूको खोजी गर्नु छ र हामीलाई त सिद्धिहरूको विषयमा अनुसन्धान गर्नु छ। धरतीले दिने सिद्धिहरू पायौँ भने हाम्रा सहरहरू 5 मिनेटमा खण्डार भएर हामीले देख्न पुग्नेछौँ। त्यति बेला हामीले जुन पैसा नै सबै थोक हो र भौतिक आविष्कार र विकास नै मानव जातिलाई सुख दिन्छ भन्ने विषय क्षणभरमा तपाईले परिचय पाउनुहुनेछ। अनि हाम्रा यी आवाजहरू वैदिक सनातन धर्ममा केही दैवी बलहरू छन् भन्ने विषयको पनि परिचय पाउनुहुनेछ। हामीलाई बहुल विषयभन्दा पनि हामीलाई त हाम्रो यो राष्ट्रलाई हामीले कसरी संरक्षण गर्ने र हामीले हाम्रो वैदिक सनातन धर्मको विषयमा आजको व्यथितिको बहुदलीय राज्य शासनले जुन प्रकारले हाम्रो नेपाली समाजलाई लथालिङ्ग भताभङ्ग छताछुल्ल जथाभावी बनाइरहेको छ, त्यसलाई हामीले आफ्नो ट्र्याकमा ल्याउनका निमित्त अरू कुनै पनि साधन छैनन् र त्यही एउटा देखिँदैछ जुन दैवी प्रकृति प्रकोपको अनुभव गरिएपछि हर नेपालीले के बुझ्नेछ भने कि दैव छ र पैसा हाम्रा घर सहर भौतिक विकास सबै थोक रहेनछ। हामी त्यहाँ पुगेपछि बल्ल हामीले भन्नेछौँ कि हाम्रो गोर्खा राज्य वेदको उर्वर भूमि थियो र हाम्रो प्राचीन वैदिक सनातन धर्मलाई अपमान गर्ने आजको व्यथितिको बहुदलीय राज्य शासन, त्यसको दलीय भागबण्डामा जुन प्रकारको व्यवहार हुँदैछ त्यो व्यवहार यो राष्ट्रको हितमा छैन, नेपाली जनसमाजको हितमा छैन र विश्व मानव सभ्यताको विषयमा छैन। किनकि राष्ट्रलाई संरक्षण गर्नु हाम्रा पूर्वजहरूको सम्मान हो। जुन हाम्रा पूर्वजहरूले यो राष्ट्रलाई सम्मान दिए ती वीर र वीराङ्गिनीहरूका रगतलाई हामीले सम्मान गरेको। त्यसैले हामीले मनुष्यहरूको विषयमा विचारहरू उठाइरहेका छैनौँ। हामीले त त्यो दैवी सिद्धि र शक्ति दिने र यो राष्ट्रलाई संरक्षण गर्ने हाम्रो वैदिक सनातन धर्मको परिचय दिने जुन दैवी बल छ, जुन प्रकृतिको बल छ, त्यो बललाई हामीले हाम्रा प्राचीन वैदिक शास्त्रहरूको मूल्य र मान्यतामा उभिएर वैदिक विज्ञानको अनुसन्धान गरेर, खोज गरेर प्राप्त गर्न सक्छौँ। अथवा हामीलाई केवल त्यही अन्धविश्वासका विचारहरूमा उल्झाइएको थियो, त्यही मात्र हो।
यो त एउटा एक्लो मागन्ते भिखारी जीवनको बाटो रोजेको नाताले र ती देवी आमाहरूले जुन प्रकारको दया, करुणा, आशीर्वादका ती वरदा हातहरू राखिदिएका नाताले जुन आवाजहरू पस्किरहेको छु, यो केवल जनशिक्षाका लागि पस्किएको छ। यो केवल हामीले हाम्रो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो, विश्व मानव जातिलाई परिचय दिन जाँदै गर्दा भोलिको इतिहासका लागि पनि यी आवाजहरू पठाइँदैछ। यो कुनै त्यो शैक्षिक डिग्रीहरू दिने वातावरणबाट आवाजहरू आइरहेका छैनन्। यो त एउटा प्रकृतिको खुला विश्वविद्यालयमा जुन प्रकारका शिक्षाहरू मिलेका छन्, जुन प्रकारले हाम्रा देवी आमाहरू तिनका चरित्र र व्यवहारले मात्र विश्व मानव जातिले सुख खुसी सबै सबै संरक्षणको वातावरण पाउँछ भन्ने विषयहरूलाई हामीले बुझेकै कारणले सर्वप्रथम त हामीले हाम्रा देवी आमाहरूलाई आफ्नो चरित्र र व्यवहार विश्व मानव जातिलाई अनुकूल हुने प्रकारको बनाउन्, किनकि हाम्रो वैदिक शास्त्रले त चरित्र र गुणलाई नै सम्मान दिने गर्दछ र हाम्रो वैदिक शास्त्रले जथाभावी गर्ने त्यो सुपर्णखा जो रावणकी बहिनी, अनि त्यस्तै मन्थरा, यस्तै यस्तै देवीहरू त देवी नै हुन्, तर उनीहरूको चरित्र र व्यवहारले गर्दा हामीले आज उनीहरूलाई देवीको सम्मान दिन सक्दैनौँ। त्यस्तै तपाईको नेपाली समाजभित्र हाम्रा देवी आमाहरूको चरित्र छाडा उद्दण्डतातिर गइरहेको छ भने उनीहरूलाई पनि यो आवाज छ कि हामीले सबै सबै देवी आमाहरूलाई सम्मान गर्दैन हाम्रो वेदले भन्ने बुझुन् र हामीले त उनी जो विश्व मानव जातिलाई मानव सभ्यतातर्फ लैजाने शिक्षा र अनुशासनको बाटोमा उभिने, किनकि ती देवी आमाहरू विश्व मानव जातिकै आदि गुरु हुनाले यी आवाजहरू त्यहाँ पनि हामीले पठाउँदैछौँ। र हामीले जुन प्रकारले दैवी सिद्धि र शक्तिहरूको जुन खोज अनुसन्धान गर्दैछौँ, त्यो अनुसन्धानबाट हामीले यो राष्ट्रलाई आमूल परिवर्तन जुन हाम्रो समाज छ, जुन हाम्रो राष्ट्र छ, सबै सबैलाई यस्तो बल्ल दिगो जुन राज्यको नीति हो, सुशासन हो, हामीलाई चाहिएको छ भन्ने आभास दिनका निमित्त हामी निरन्तर प्रयास गरेका छौँ। श्री काली गण्डकी र बुढी गण्डकीका आशीर्वाद र ती वरदा हातहरूले साथ दिउनु भन्दै म यो विश्व मानव जातिका जे जति पनि ती देवी आमाहरू छन्, जसको चरित्र र व्यवहार हाम्रो वैदिक सनातन धर्मको मूल्य र मान्यतातर्फ उभिएको छ, ती सबै देवी आमाहरूका वरदा हातमा नतमस्तक शिर झुकाउँदै म मेरो यो आवाजलाई अहिले यतै राख्छु। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसीद विश्वेश्वरी पाहि विश्व त्वमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।